भिजिट भिजा प्रकरणमाथि छानबिन गर्न सरकारले सोमबार पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ। गठित छानबिन समितिका बारे गृहमन्त्री रमेश लेखकले मंगलबार प्रतिनिधि सभालाई जानकारी गराएका छन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखककै परोक्ष सम्बन्ध रहेकाले उनीमाथि समेत छानबिन हुनुपर्ने माग राख्दै रास्वपा र राप्रपाले संसदमा एक महिना भन्दा बढी अवधिदेखि आन्दोलन गर्दै आएका छन्। सुरुमा माओवादीले समेत यो विषयलाई कडा रूपमा उठाउँदै राजीनामा नै दिनुपर्ने बताए पनि दुई बुँदे सहमति गरेर उसले आन्दोलन स्थगित गर्यो। तर रास्वपा र राप्रपाले प्रशासनिक तहको नभई संसदीय वा न्यायिक छानबिन समिति गठन हुनुपर्ने अडान राख्दै संसदमा आफ्ना कुरा राख्दै आएका छन्। सोमबार गठित छानबिन समितिको माओवादीले स्वागत गर्दै सफलताको शुभकामना दिएको छ भने राप्रपा र रास्वपाले अस्वीकार गर्ने जनाउँदै संसद बैठक बहिष्कार गरेका छन्। रास्वपाका सांसद स्वर्णिम वाग्लेले सत्ताको प्रिय पात्र भएकाले उनको नेतृत्वमा गठित छानबिन समितिले चोख्याउने भएकाले त्यसलाई स्वीकार नगर्ने बताए। उनले भने, शंकरदास बैरागी विगत 10 वर्षदेखि सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो। सत्ताको प्रिय पात्रको संयोजकत्वमा गरिएको छानबिन हामी मान्दैनौं। उनले अगाडि भने, उहाँ स्वयं राज्यका सक्षम निकायहरूको रेडारमा हुनुहुन्छ। सक्षम निकायको रेडारमा रहेका व्यक्तिहरूले कसको छानबिन गर्ने, उनले प्रश्न गरे। बैरागी र तीर्थ भट्टराई एउटै कोलोनीमा बस्ने मित्र भएको वाग्लेले सुनाए। भट्टराईमाथि बैरागीबाट छानबिन हुन नसक्ने उनको दलिल थियो। तीर्थ भट्टराई त उहाँ शंकरदास बैरागीको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोनीमा। डाक्टर वाग्लेले भने, कसरी सक्नुहुन्छ छानबिन गर्न, त्यसकारण यो कुरा गम्भीर छ। उनले गृहमन्त्रीमाथि छानबिन गरिनुपर्नेमा उनले नै अनुसन्धान अधिकारी रोजेको आरोप लगाए। गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। व्यक्तिगत रूपमा उहाँप्रति पनि मेरो कुनै आग्रह छैन। मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ उहाँ, यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्री चाहना पनि छ, उनले भने। तर परोक्ष संलग्नता उहाँको देखिसकेको छ, प्रत्यक्ष संरक्षण पनि देखिसकेको छ। उनले गृहमन्त्री आफैले व्यक्ति छानेको भनेर गर्वका साथ बताएका विषयमा पनि प्रश्न उठाए। यस्तो हुन्छ भन्ने आफूहरूलाई 3 हप्ता अघि नै थाहा भएको उनले जिकिर गरे। त्यस्तै राप्रपाका सचेतक ज्ञानबहादुर शाहीले पनि छानबिन समितिप्रति विमति प्रकट गरेका छन्। उनले छानबिन समितिलाई दुधको साक्षी बिरालोको संज्ञा दिएका छन्। दुई प्रतिपक्षी दलले बहिष्कार गरेको र एक प्रतिपक्षी दलले स्वागत गरेको छानबिन समितिको 9 बुँदे कार्यदेश रहेको छ, जसमा 1 अध्यागमन व्यवस्थापन भिजिट भिजा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना बनाउने। 2 अध्यागमन व्यवस्थापन भिजिट भिजा लगायत सबै प्रयोजनका लागि विदेश जाने तथा नेपाल भित्रिने व्यक्तिहरूको यात्रालाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन आवश्यक भए सोको मस्यौदा पनि बुझाउने। 3 अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्ताव सहितको सुझाव पेश गर्ने। 4 अध्यागमन व्यवस्थापन र नागरिकहरूको आवतजावतमा समस्या सिर्जना हुन नदिन सम्बद्ध निकायहरू बीचका समन्वय र सहकार्य गर्नुपर्ने सुधार एवं व्यवस्था बारेमा सुझाव पेश गर्ने। 5 अध्यागमन व्यवस्थापन र नागरिकहरूको यात्रा सहजीकरण सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यासको अध्ययन गरी नेपालको परिवेश अनुरूप कार्यान्वयन गर्न सकिने सुझाव पेश गर्ने। 6 भिजिट भिजा, श्रम भिजा लगायतका अन्य भिजा प्रयोग गरी यात्रा गर्ने व्यक्तिहरू बीचको समस्यामा पर्ने तथा विदेशमा अवैध रूपमा बस्दा समस्या हुने समस्याका सम्बन्धमा आवश्यक अध्ययन गरी सोको रोकथामका लागि अपनाउनु पर्ने उपायहरूका सम्बन्धमा सुझाव पेश गर्ने। 7 अध्यागमन प्रणालीलाई प्रविधि मैत्री, सरल, सहज, छिटो, छरितो बनाई सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक सुझाव पेश गर्ने। 8 विदेश आवत जावत गर्ने विषयसँग सम्बन्धित सरोकारवाला निकायहरूको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पेश गर्ने। 9 अध्यागमनको आवत जावतको अभिलेख राखी सुरक्षित र दुरुस्त राख्न अपनाउनु पर्ने उपायका बारेमा सुझाव पेश गर्ने। तर समितिलाई जतिसुकै कार्यदेश दिए पनि यसको संयोजन गर्ने माथि नै प्रश्न उठेको छ, किनभने कर्मचारीमा देखिएको पदलोलुपताको पराकाष्ठाको एउटा उदाहरण बैरागीलाई मान्नेहरू धेरै छन्। उनले लामो समय परराष्ट्र सचिवको रूपमा काम गरे। सचिवबाट अवकाश हुन केही समय बाँकी हुँदै सेटिङमा मुख्य सचिव भए अनि मुख्य सचिव पनि सेटिङमै छोडे अनि हुँदै नभएको पद सिर्जना गरेर राष्ट्रिय सुरक्षा सल्लाहकार भए। काङ्ग्रेस, एमाले र माओवादी तीनवटै दललाई रिझाएर लाभ लिएका कारण उनी अहिले पनि छानबिन समितिमा बस्न आइपुगेको देखिन्छ। खासमा उनी राजदूत हुन चाहन्छन्। भारतका लागि राजदूत बन्न निकै प्रयास पनि गरेका थिए।
प्रधानमन्त्री केपी ओली मात्र होइन, कांग्रेस सभापति शेरबहादुर देउवा पनि राजी देखिएनन्। त्यसैले भारतका लागि राजदूतमा शंकर शर्माको निरन्तरता हुने भएपछि बैरागीले राष्ट्रिय सुरक्षा सल्लाहकारबाट राजीनामा दिएका हुन्। बैरागीले छानबिन समितिको संयोजक पनि सत्ताको नजिकमा रहने मौकाको रूपमा हेरेको देखिन्छ। उनी अझै पनि राजदूतकै आशमा छन्। यस्ता पात्रलाई सेटिङमा चलिरहेको भिजिट भिजा प्रकरणको छानबिन गर्ने समितिको अगुवा बनाइएको भन्दै राप्रपा र रास्वपाले विरोध जनाइरहँदा माओवादी केन्द्रले भने यसको स्वागत गरेको छ। माओवादी केन्द्रले भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने सरकारको निर्णयप्रति धन्यवाद दिएको हो। उपमहासचिव वर्षमान पुनले जेठ 30 गते माओवादीसँग भएको दुई बुँदे सहमति अनुसार सरकारले छानबिन समिति बनाएको भन्दै धन्यवाद दिएका हुन्। रास्वपाले भने विज्ञप्ति जारी गर्दै यो समिति नै खारेज गर्न माग गरेको छ। रास्वपाले भनेको छ, भिजिट भिजा प्रकरणमा ठूला भनिएका नेता र उच्च पदस्थ कर्मचारी समेत तानिन सक्ने सम्भावनाका कारण स्वार्थवश कमजोर समिति बनाएर छानबिन ढिसमिस पार्ने सरकारको उद्देश्यप्रति खबरदारी गर्दै गठित समिति तत्काल खारेज गर्न माग गर्दछौं। हामी वैदेशिक रोजगार ऐन 2064 लागू भए यताका सबै गृहमन्त्री र गृह सचिव तथा अध्यागमन विभागका महानिर्देशक र त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहित सम्बद्ध उच्च कर्मचारी उप छानबिन गर्न सक्ने संसदीय विशेष समिति वा उच्चस्तरीय आयोग गठनको अडानमा यथावत रहेको स्मरण गराउँदछौं। माग पूरा नभएसम्म हाम्रो विरोध र खबरदारी निरन्तर रहनेछ।